हेलो एभ्रिवान, आज चाहिँ मैले चाम्रे भात र गुन्द्रुकको अचार बनाएर खान लागेको साथीहरू, खाएँ ल। आज चाहिँ बिहानै उठेर नुहाई धुवाई गरेँ, सरसफाइ गरेँ अनि मैले चाहिँ खाना बनाउनुतिर लागेँ। अनि लास्टमा चाहिँ फेरि मलाई चाम्रे भात र गुन्द्रुकको अचार खान मन लाग्यो अनि चाम्रे भात र गुन्द्रुकको अचार बनाउनुतिर लागेँ र फाइनली मैले चाहिँ बनाएर खाइरहेको छु। गुन्द्रुकको अचार मिठो भइरहेको। लङ टाइमपछि मलाई चाहिँ चाम्रे भातको याद आयो क्या, अनि आज चाहिँ म चाम्रे भात बनाएर खान्छु भनेर सोचेर चाम्रे भात बनाएँ अनि खाँदैछु साथीहरू। म चाहिँ नेपालमा आउँदाखेरि चाहिँ प्रायः चाम्रे भात गुन्द्रुकको अचारहरू चाहिँ प्रायः म खाइरहन्थेँ र मलाई गुन्द्रुकको अचार पनि एकदमै मनपर्छ। आलु फ्राई गर्ने अनि प्याज फ्राई गरेर अनि मटरहरू लगाएर अमिलो समिलो लगाएर अनि टक्क पारेर मलाई चाहिँ खान मिठो लाग्छ। नेपालमा आउँदा त गुन्द्रुकहरू पनि प्रशस्तै थियो होइन, तर खासै खान मन लाग्थेन होइन। तर यो विदेशको ठाउँमा चाहिँ गुन्द्रुकहरू पनि भने जस्तो खान पनि नपाइने र यता किन्न पनि नपाइने भएकोले गर्दाखेरि चाहिँ गुन्द्रुक एकदमै मनपर्छ। त्यही पनि औषधि जस्तो थोरै थोरै बनाएर खानुपर्छ के। त्यही भएर भनेको होला नि के, नपाउँदा कस्तो कस्तो पाएपछि सस्तो भनेर एउटा उखानै छ नि। साथमा हुँदाखेरि चाहिँ त्यसको वास्तै नहुने, जब त्यो छुट्टिएर जान्छ, जब कि सकिएर जान्छ नि, तब एकदमै खान मन लाग्ने, एकदमै माया जागेर आउने खालको हुन्छ नि कुनै कुनै चिजहरू। त्यही भएर चाहिँ तपाईँहरूसँग जो कुरा जुन कुरा छ नि त्यो कुरालाई चाहिँ एकदमै कदर गरेर, केयर गरेर अनि सम्हालेर राख्नुहोस्। चाहे त्यो सम्बन्ध होस्, चाहे जेसुकै सामान होस् कि, तर त्यसलाई सम्हालेर कदर गरेर चाहिँ राख्नुपर्ने छ। सो ओके साथीहरू, गुन्द्रुकको अचार र चाम्रे भातको प्रसङ्गबाट धेरै कुराहरू भने। सो अब चाहिँ म फटाफट खान्छु है साथीहरू। ओके साथीहरू, अनि हजुरलाई पनि चाम्रे भात गुन्द्रुकको अचार चाहिँ कस्तो लाग्छ, मिठो लाग्छ कि लाग्दैन? यदि तपाईँहरूलाई पनि मिठो लाग्छ भने यसरी नै बनाएर खानुहोस्। यदि तपाईँलाई पनि यसरी खान मनपर्छ भने बनाएर खाइहाल्नुहोस्। एक बारको चोला भोलि के होला होला, खानु मन लागेको चिज खाइहाल्नुपर्छ साथीहरू।